हिजो मात्रै 30वटा छ, हिजोको मात्रै हो, केही घन्टाको मेहनत मात्रै हो। अब यो दिनभरि लागेर सबै अब सबैले दुखाइदिने हिसाबले त लिएर आउनु भएन। यो जुन जुन पड्किने छ, जुन जुन मोडिफाई छ त्यो मात्रै छानेर लिएर आउँछ, यति छ। यसमा हुनुपर्ने चाहिँ जुन यहाँ जोडेको हुँदैन र नम्बर राखेको हुन्छ, जसमा चाहिँ जुन साइलेन्सरमा चाहिँ नम्बर राखेको हुन्छ र जसमा चाहिँ यो बिचमा जोइन हुँदैन अथवा कुचिएको काटेको केही पनि हुँदैन, त्यो चाहिँ साइलेन्सर जुन पड्काउनको लागि युज हुने चाहिँ काटेको अथवा यहाँ जोइनिङ भएको त्यसको चाहिँ भित्र हुने जाले अथवा भित्र जुन साइलेन्स गर्नको लागि राखेको हुन्छ त्यो कुरा निकालेको चाहिँ मोडिफाईवाला हो। जुनमा चाहिँ ननिकालेको यो नम्बरसहित जुन बाइक कम्पनीले नम्बरसहित बनाएर पठाएको हुन्छ त्यो चाहिँ ओरिजिनल हो। र यो अन्य सिट ह्यान्डल यो सबै कुराहरू पनि मोडिफाई नगरेको हुनुपर्यो, जुन कम्पनीले दिएको, जुन बाइकमा सुहाउँदो हिसाबले जुन कम्पनीले दिएको छ त्यो चाहिँ हुनुपर्ने हो खासमा चाहिँ।
गायत्री शर्मा, जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन। हामीले यो स्वरूप परिवर्तन गर्ने र चर्को स्वर निकाल्ने, त्यस्तै वातावरण प्रदूषण, ध्वनि प्रदूषण गर्ने मोटरसाइकललाई विगतदेखि नै नियन्त्रण गर्ने, जसले गर्दा यस्तो खालको मोटरसाइकलहरू तीव्र गतिमा चलाउने र तीव्र गतिमा पनि चलाउने, तीव्र गति सँगसँगै ध्वनि पनि चर्को निकाल्ने, जसले गर्दा कार्यालयमा काम गरिरहेको अथवा सुतिरहेको अवस्थामा पनि डिस्टर्ब गर्ने, जसले मानिसको स्वास्थ्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रतिकूल प्रभाव पार्ने गर्दछ। यस्तो खालकोलाई हामीले विगतदेखि नै नियन्त्रण गर्दै आइरहेका छौँ र यो पूर्ण रूपमा नियन्त्रण भएन भन्ने गुनासो कायमै रहेको हुँदा हामीले हिजो 21 गते अलिकति विशेष रूपमै अपरेसन गर्दाखेरि यहाँ हामीले 30वटा मोटरसाइकललाई चाहिँ हिजो एक दिनमा नियन्त्रण गरेका छौँ, जसमा मोटरसाइकलको स्वरूप परिवर्तन गरेर साइलेन्सर निकालेर चलाइएको अवस्थामा फेला परेको हो यो मोटरसाइकलहरू। मानिसलाई सामान्यतया 60 डेसिबलदेखि 90सम्मको चाहिँ सामान्य जस्तो लाग्छ, तर यस्तो खालको मोटरसाइकलले हामी नजिक पऱ्यौँ भने 100देखि 190सम्म डेसिबल, 190 डेसिबलसम्म ध्वनि निकाल्ने गर्दछन्, जसले हामीलाई कालान्तरमा उच्च रक्तचाप बढ्ने, अलिकति झर्किने, रिसाउने, कान कम सुन्ने जस्ता समस्याहरू पछि देखिन सक्छ। र कतिपयले भन्नुहुन्छ यो विषयमा जानकारी भएन अनि हामीलाई थाहा थिएन भन्ने जस्ता कुराहरू पनि गर्नुहुन्छ। र यो कानुनको अनभिज्ञता क्षम्य हुँदैन। कानुन तपाईँहरूले जसरी पनि जान्नै पर्ने हुन्छ। तपाईँले जानेको छैन भनेर कोही मान्छेलाई हातपात गर्नु, ज्यान लिनु जस्तै यो पनि एउटा स्ट्रिक्ट लायबिलिटी अन्तर्गत पर्दछ। मुलुकी अपराध संहिता 2074 को दफा 29मा चाहिँ निरपेक्ष दायित्व स्ट्रिक्ट लायबिलिटी भनेको छ, जसमा सवारी नियम पनि त्यो अन्तर्गत नै पर्दछ। कसैले पनि सवारी नियम जानेको छैन भनेर उल्लङ्घन गर्न पाइँदैन। र हामीले यस्तो खालको अपरेसन गर्दाखेरि सम्पूर्ण सचेत नागरिकलाई कानुन बमोजिमको काममा सहयोग गरिदिनु हुन र अनावश्यक दबाब नदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। भने यस्तो खालको स्वरूप परिवर्तन गर्ने, समाजलाई अलिकति अराजकता फैलाउने खालको तत्त्वहरू समाजमा भेटिएमा यहाँहरूले 100 100 103 र हाम्रो अफिसको नम्बर 9855090100 अथवा कार्यालय प्रमुखको नम्बर 9855017099मा सम्पर्क गरेर जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दछु। चलाउने, सुन्ने सम्पूर्णलाई असर गर्छ जो यो साउन्डबाट प्रभावित हुन्छ। यसलाई बागमती प्रदेशको प्रदेश सवारी तथा यातायात व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 43 बमोजिमको कसुरमा यही ऐनको दफा 194 बमोजिम 7,000देखि 15,000 रुपियाँसम्म जरिवाना हुन्छ। होइन, यो सवारी दुर्घटना न्यूनीकरण गर्ने अभियान अन्तर्गत हामी निरन्तर रूपमा लागि नै रहनेछौँ र यसलाई हामीले अधिकतम नियन्त्रणमा लिने, कारवाही गर्ने, कानुनको दायरामा ल्याउने प्रयास गर्छौँ। केही वर्कसप सञ्चालक रिकन्डिसनहरूलाई हामीले चाहिँ यस्तो खालको गतिविधि गर्न, स्वरूप परिवर्तन गर्न आउने, यो मोटरसाइकलको सवारी तथा किताबमा भएको यो साइलेन्सर पाइप चेन्ज गरेर त्यो भित्रको त्यो जाली हुने जसले ध्वनिलाई भित्र नियन्त्रण गर्छ, बाहिर आउन दिँदैन। त्यस्तो खालको लाई परिवर्तन गरेर एउटा पाइप मात्रै फिटिङ गर्ने र त्यसमा त्यो आगो फाल्ने सम्मका कार्यहरू गरिँदो रहेछ यो पाइपमा, साइलेन्सर पाइपमा। र हामीले त्यस्ता खालका रिकन्डिसनहरूलाई पनि हामीले केहीलाई सचेत गराएका छौँ र अब आइन्दा त्यस्तो खालको रिकन्डिसनले गरेको भेटिएको खण्डमा हामीले मुलुकी फौजदारी अपराध संहिता बमोजिम दफा 118 बमोजिम पनि हामीले कारबाही गर्न सकिन्छ।
यसको बारे पत्रकार सम्मेलन।
तर हिजो राति चेनको निद्रा सुते नि।
यो बाइक घरमै खानुहुन्छ अब जबसम्म बिग्दैन चलाउँदिनँ।
गायत्री शर्मा, जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन। हामीले यो स्वरूप परिवर्तन गर्ने र चर्को स्वर निकाल्ने, त्यस्तै वातावरण प्रदूषण, ध्वनि प्रदूषण गर्ने मोटरसाइकललाई विगतदेखि नै नियन्त्रण गर्ने, जसले गर्दा यस्तो खालको मोटरसाइकलहरू तीव्र गतिमा चलाउने र तीव्र गतिमा पनि चलाउने, तीव्र गति सँगसँगै ध्वनि पनि चर्को निकाल्ने, जसले गर्दा कार्यालयमा काम गरिरहेको अथवा सुतिरहेको अवस्थामा पनि डिस्टर्ब गर्ने, जसले मानिसको स्वास्थ्यमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रतिकूल प्रभाव पार्ने गर्दछ। यस्तो खालकोलाई हामी विगतदेखि नै नियन्त्रण गर्दै आइरहेका छौँ र यो पूर्ण रूपमा नियन्त्रण भएन भन्ने गुनासो कायमै रहेको हुँदा हामीले हिजो 21 गते अलिकति विशेष रूपमै अपरेसन गर्दाखेरि यहाँ हामीले 30वटा मोटरसाइकललाई चाहिँ हिजो एक दिनमा नियन्त्रण गरेका छौँ, जसमा मोटरसाइकलको स्वरूप परिवर्तन गरेर साइलेन्सर निकालेर चलाइएको अवस्थामा फेला परेको हो यो मोटरसाइकलहरू। मानिसलाई सामान्यतया 60 डेसिबलदेखि 90सम्मको चाहिँ सामान्य जस्तो लाग्छ, तर यस्तो खालको मोटरसाइकलले हामी नजिक पऱ्यौँ भने 100देखि 190सम्म डेसिबल, 190 डेसिबलसम्म ध्वनि निकाल्ने गर्दछन्, जसले हामीलाई कालान्तरमा उच्च रक्तचाप बढ्ने, अलिकति झर्किने, रिसाउने, कान कम सुन्ने जस्ता समस्याहरू पछि देखिन सक्छ। र कतिपयले भन्नुहुन्छ यो विषयमा जानकारी भएन अनि हामीलाई थाहा थिएन भन्ने जस्ता कुराहरू पनि गर्नुहुन्छ। र यो कानुनको अनभिज्ञता क्षम्य हुँदैन। कानुन तपाईँहरूले जसरी पनि जान्नै पर्ने हुन्छ। तपाईँले जानेको छैन भनेर कोही मान्छेलाई हातपात गर्नु, ज्यान लिनु जस्तै यो पनि एउटा स्ट्रिक्ट लायबिलिटी अन्तर्गत पर्दछ। मुलुकी अपराध संहिता 2074 को दफा 29मा चाहिँ निरपेक्ष दायित्व स्ट्रिक्ट लायबिलिटी भनेको छ, जसमा सवारी नियम पनि त्यो अन्तर्गत नै पर्दछ। कसैले पनि सवारी नियम जानेको छैन भनेर उल्लङ्घन गर्न पाइँदैन। र हामीले यस्तो खालको अपरेसन गर्दाखेरि सम्पूर्ण सचेत नागरिकलाई कानुन बमोजिमको काममा सहयोग गरिदिनु हुन र अनावश्यक दबाब नदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। भने यस्तो खालको स्वरूप परिवर्तन गर्ने, समाजलाई अलिकति अराजकता फैलाउने खालको तत्त्वहरू समाजमा भेटिएमा यहाँहरूले 100 100, 103 र हाम्रो अफिसको नम्बर 9855090100 अथवा कार्यालय प्रमुखको नम्बर 9855017099मा सम्पर्क गरेर जानकारी दिनुहुन हार्दिक अनुरोध गर्दछु।